चाहिँ खान लागिरहेको छु साथीहरू, यस्तो हुन्छ।
हेलो, नमस्कार सम्पूर्णमा। यहाँहरूलाई मेरो युट्युब च्यानल कौशीमा स्वागत गर्न चाहन्छु। सदाझै आज पनि मैले फुर्सदको समयलाई सदुपयोग गर्दै तेलरहित बङ्गुरको मासुमा चाहिँ चाउमिन बनाएर खाने प्रयास गरेको छु। यहाँहरूलाई लाग्न सक्छ तेलरहित चाउमिन चाहिँ कस्तो खालको बनाएर खाएछ त जस्तो लाग्न सक्छ। कृपया त्यस्तो लाग्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र मैले तेलरहित कसरी चाहिँ चाउमिन बनाएर खाएँ भन्ने कुरा पक्कै पनि थाहा पाउनु नै हुनेछ। मैले चाहिँ मासुलाई यसरी काटेर पानीमा उसिनेको छु। मैले उक्त चाउमिनमा मिसाउनको लागि चाहिँ दुईटा टमाटरलाई लिएर काटेको छु। र मलाई चाहिँ चाउमिनमा अलिक प्याज धेरै नै भएको मनपर्छ, त्यसैले प्याज पनि मैले दुईटा सानो पिसमा चाहिँ काटेको छु। अनि सँगसँगै अलिकति चाउमिन चाहिँ पिरो भएकै मलाई मिठो लाग्छ, त्यसले गर्दाखेरि चाहिँ मैले यो रातो खोर्सानी तिनवटा ससानो पिस बनाएर चाहिँ काटेको छु। र फाइनली अघि पानीसँग राखेको मासु चाहिँ सुकेर यस्तो भइसकेको छ। र अघि काटेर राखेको टमाटर, प्याज र खोर्सानी लगाएर चाहिँ मिक्स गर्नेछु। र अहिलेलाई चाहिँ टमाटर, प्याज र तरकारी सबै ठिकठाकसँगले पाकिसकेको छ। र यसलाई अझै मिठास बनाउनको लागि चाहिँ मैले विभिन्न मसलाहरू चाहिँ एड गरेको छु, जसले गर्दाखेरि चाहिँ हामीले खाँदाखेरि पनि स्वादिष्ट हुने गर्दछ। र यसमा चाहिँ मैले थोरै बन्दकोपीलाई पनि मिसाउने प्रयास गरेको छु। चाउमिनलाई मिठास बनाउनुको साथसाथै यसले चाहिँ पचाउने काम पनि गर्दछ। पेटभित्र पचाउन गाह्रो भएको अवस्थामा यसले सहज बनाउने काम गर्दछ। र फाइनली साथीहरू, चाउमिन चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ। अब मैले उक्त चाउमिनसँग खाने सुप फेरि बनाउन लागिरहेको छु। चाउमिनसँग खानलाई चाहिँ मैले सानो मसिनो मछलीहरू ल्याएर चाहिँ आएको छु, जसलाई भुटेर चाहिँ मैले यसरी पानी लगाएर त्यसमा थोथोरै भएको मसलाहरू चाहिँ एड गरेर मैले तयार पार्ने प्रयास गरेको छु।
फाइनली चाउमिन चाहिँ मैले सोचेको भन्दा पनि दोब्बर तरिकाले मिठो भएको रहेछ। मैले भोलिको लागि भनेर साँचेर राखेको चाउमिन पनि आजै सबै खाइसकेको छु, किनभने मिठो भएको कुरालाई चाहिँ छोड्ने कुरा हुँदैन, जसले गर्दा भोलि मेरो पेटमा चाहिँ ठुलै गडबड आउने सम्भावना चाहिँ छ। तर जेसुकै होस्, भोलि जे आउँछ मजाले पचाउँछ। कस्तो लाग्यो साथीहरू मैले बनाएको चाउमिन? यदि मन पर्यो भने कृपया कमेन्ट बक्समा गएर धेरै नै मन पर्यो भनेर चाहिँ कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू र अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल कौसिमलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।